आज एउटा पुस्तक पनि विमोचन भएको छ, बुद्धस थ्रु the inscriptions, जसलाई श्यामसुन्दर शेर्पाजीले लेख्नुभएको छ। यसको मैले अलिअलि ठाउँ ठाउँमा हेर्ने मौका पाएँ। कतिपय नयाँ तथ्य, कतिपय नयाँ ढङ्गको व्याख्या विश्लेषण त्यस ढङ्गले पुस्तक प्रस्तुत गर्नुभएको छ। पुस्तक खोजमूलक छ। म पुस्तक लेख्नु भएकोमा धन्यवाद भन्न चाहन्छु र पुस्तकमा जसरी तथ्यहरू प्रस्तुत गर्न खोजिएको छ, रिसर्चमा आधारित भएर, अनुसन्धानमा आधारित भएर, म यो उपयोगी पुस्तक छ भन्न चाहन्छु। उहाँले अङ्ग्रेजी भाषामा लेख्नुभएको छ। सायद ग्लोबल्ली विश्वव्यापी रूपमा बुद्धलाई चिनाउन सजिलो होस्, बुद्धका बारेमा यथार्थ विश्वलाई बुझ्न सजिलो होस् भनेर अङ्ग्रेजी भाषामा लेख्नुभएको हुनुपर्छ। यो मलाई लाग्छ नेपालीबाट ट्रान्सलेटेड इङ्ग्लिस भर्सन होइन, यो इङ्ग्लिसमै लेखिएको हो, त्यसकारण यसको नेपाली भर्सन अर्को छैन होला। जे होस्, म शेर्पाजीलाई धन्यवाद भन्न चाहन्छु। यो पुस्तक अङ्ग्रेजी आउने साथीहरूले, अङ्ग्रेजी जान्ने साथीहरूले पढ्दा बुद्धको बारेमा जानकारी राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब हामी आज नेपाली जनताका नेता, अत्यन्त लोकप्रिय नेता तुलसीलाल अमात्यज्यूको सन्दर्भमा उहाँलाई स्मरण गर्दै, उहाँप्रति श्रद्धासुमन अर्पण गर्दै र उहाँले देखाउनु भएको एउटा आदर्शको बाटो, त्यसलाई पहिल्याउने सङ्कल्प गर्दै यहाँ भेला भएका छौँ। सङ्कल्प गर्दै भेला भएका छौँ र सङ्कल्प गर्दै त्यस सङ्कल्पलाई कायम राख्दै अगाडि बढ्नेछौँ। किनभने आदर्श कहिल्यै पनि पुरानो हुँदैन, आदर्श कहिल्यै पनि असान्दर्भिक हुँदैन। आदर्श समय परिस्थिति अनुसार मात्रै हुँदैन, त्यो आदर्श भन्ने चिज त्योभन्दा अधिक दीर्घजीवी हुन्छ। आदर्श जो हिरा जस्तै, जो सुन जस्तै त्यो पुरानो भएको हुँदैन, त्यसमा खिया लागेको हुँदैन। त्यस्तै आदर्श उहाँले जीवनभरि देशका लागि, जनताका लागि जसरी काम गर्नुभयो र जसरी एउटा निष्ठाको राजनीति गर्नुभयो, त्यागको राजनीति गर्नुभयो, त्यसबाट हामीले प्रेरणा लिइरहनुपर्छ। कतिपय मानिसहरूको दृष्टिकोण हुन्छ कि समीक्षा गर्नुपर्छ, समीक्षा गर्ने ठाउँ हुन्छ, हामी हाम्रा नेताहरूको समीक्षा गर्न सक्छौँ, तर कस्तो बेलामा समीक्षा गरिन्छ, कस्तो बेलामा समीक्षा गरिँदैन, त्यस कुरालाई हामीले बुझ्नुपर्छ। खास गरी कि स्मृति दिवसहरूमा समीक्षाका अरू नै कार्यक्रमहरू हुन्छन्, तर स्मृति दिवसहरूमा समीक्षा गर्दैन। स्मृति दिवसहरूमा सकारात्मक पक्षको चर्चा गरिन्छ। आज तुलसीलाल अमात्य र भीमदत्त पन्त दुवैजना मुख्य रूपमा किसान नेताका रूपमा बुझिनुहुन्छ। तुलसीलाल अमात्य किसान परिवारको व्यक्ति होइन, उहाँ खानदानी हिसाबले भन्ने हो भने अमात्य परिवारको मान्छे। अमात्य परिवार भनेको किसान परिवार होइन उहाँको। तर उहाँले आफ्नो युवा वयदेखि नै लगभग किसान आन्दोलनमा जोड दिनुभयो र उहाँ धेरै लामो समय 97 सालमा उहाँ त्रिभुवन धर्मभक्त माथेमा, गङ्गालाल, गणेशमान, टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरूको सम्पर्कमा हुनुहुन्थ्यो। 97 सालमा उहाँले प्रजा परिषदलाई सहयोग पुर्याएको देखिन्छ र त्यसभन्दा पछि त्यतिखेर उहाँ कम्युनिस्ट भइसक्नु भएको थिएन। त्यसबेला कम्युनिस्ट नै हुनुपर्छ भन्ने अवस्था पनि बनेको थिएन नेपाल। प्रगतिशील राजनीति थियो, देशभक्तिपूर्ण राजनीति थियो। प्रजा परिषदको राजनीति, टङ्कप्रसाद आचार्यको राजनीति, गङ्गालालको राजनीति, धर्मभक्त माथेमाहरूको राजनीति, यी राजनीति भनेको देशभक्तिपूर्ण राजनीति, जनपक्षीय प्रगतिशील परिवर्तनकारी राजनीति थियो। कम्युनिस्ट पार्टी नाम थिएन, तर वामपन्थी राजनीति थियो उहाँहरूको। र त्यस बेलाका वामपन्थी क्रियाकलापहरू तिनै थिए जो उहाँहरूले गरेका थिए। समाजका लागि परिवर्तनकारी दक्षिणपन्थी विचारहरू थिएन, परिवर्तनकारी विचारहरू थिए। जुन मुभमेन्टमा तुलसीलाल अमात्य एउटा सहयोगीको रूपमा नै हुनुहुन्थ्यो। यद्यपि त्यसबेला तुलसीलाल अमात्यजी सक्रिय कार्यकर्ताको रूपमा भएको पाइँदैन, अलिक सहयोगीको भूमिकामा रहेको पाइन्छ। दरबारसँग टङ्कप्रसाद आचार्यहरूका पत्र आदान प्रदान गर्ने, धर्मभक्त माथेमा माथि बढ्दै निगरानी भएपछि बाँसबारीतिरबाट बाँस नुहाएर बाँसमा चढेर दरबारभित्र पसेर त्यस बेला अलिक सजिलै समय थियो। त्यसकारण बाँसमा चढेर भित्र पसेर त्रिभुवनसम्म पुग्न सक्ने अवस्था त्यस बेला हुन्थ्यो। त्यसपछि त्रिभुवनमाथि कडाइ गरेर खानतलासी गरियो। त्रिभुवनको घर बसाई कोठा चोटा त्रिभुवनले राखेको बन्दुक लगियो, त्रिभुवनसँग भएका पैसा खोसिए, त्रिभुवनसँग भएका कागजपत्र लुटिए। त्यसो भएपछि त्रिभुवनलाई खुदै पनि राणाहरूले कडाइ गरेर राखेका थिए, नसोधिकन बाहिर निस्किन नपाउने, घरबाट बाहिर निस्किँदा साथी लिएर निस्किनुपर्ने आदि बनाएका थिए। उसै बेलादेखि तुलसीलाल अमात्यजीको राजनीतिक जीवन क्रियाशील भएको देखिन्छ। र पछि उहाँ लखनऊ पढ्न जानुभयो, लखनऊमा अर्थशास्त्रमा मास्टर्स गर्नुभयो। त्यसै प्रसङ्गमा विद्यार्थी छँदाछँदै दरभङ्गा आएको बेला उहाँलाई गिरफ्तार गरेर 8 महिना उहाँ थुनामा बस्नुभएको थियो। पछि 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। यद्यपि आम रूपमा त्योभन्दा अगाडि जनसङ्गठन सम्बन्धी कुनै कन्सेप्ट नभएको होइन, जनसङ्गठन सम्बन्धी कन्सेप्ट थियो, कम्युनिस्ट पार्टीसँग। तर पनि जब मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए 8 सालमा क्रान्तिभन्दा पछि, तब अलिकति पछि खास गरेर 8 साल माघ 4 गतेतिर पनि भारत भ्रमणमा गए, 11 गते फर्किए। त्यसको लगत्तै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए। त्यस बेला उनले भारतीय सेनाका 17वटा चेकपोस्ट उत्तरी नेपालको उत्तरी सिमानामा राख्ने सम्झौता गरेर आए। त्यसै बेला उनले कोशी सम्झौता गरेर आए। यसरी गलत क्रियाकलापहरू र एकदमै दक्षिणपन्थी रूपमा क्रान्तिका उपलब्धिहरूलाई राजासँग सम्झौता गर्ने र दक्षिणपन्थी बनाइएको थियो। यिनै कुराहरूका विरुद्ध तुलसीलाल अमात्य लगायत मनमोहन अधिकारी, पुष्पलाल लगायतका नेताहरू यही दक्षिणपन्थी प्रवृत्तिका विरुद्ध लडे। हुन त कतिले अब पुष्पलालजीले कम्युनिस्ट मेनिफेस्टो अनुवाद गर्नुभएको हुनाले पहिलो कम्युनिस्ट नेपालको पुष्पलाल भन्छन्, त्यो चाहिँ होइन। त्योभन्दा अलिक अगाडि नैदेखि अरू हुन सक्छ। पहिले कम्युनिस्ट पार्टी, एउटा कम्युनिस्ट पार्टीको स्थापना त 3 सालमै पनि भएको थियो। गङ्गालाल श्रेष्ठ अर्को हुनुहुन्थ्यो, हलुवाई भनिन्थ्यो, गङ्गालाल श्रेष्ठ हलुवाई भनिन्थ्यो। उहाँले 3 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। तर त्यो चलेन, सिद्धियो, त्यसले काम गर्न सकेन। र नेपाली कङ्ग्रेस जब बन्यो, नेपाली कङ्ग्रेसको दस्तावेज जब तयार भयो, जारी भयो, त्यसपछि पुष्पलाल लगायतका मानिसहरूले नेपाली कङ्ग्रेस परित्याग गरे। पहिले नेपाली कङ्ग्रेस गठन गर्दा दक्षिणपन्थी पार्टीको रूपमा गठन गरिएको होइन, त्यो समग्र परिवर्तनकारी परिवर्तनकामी पार्टीको रूपमा गठन गरिएको थियो र सबै विचारका मान्छेहरू त्यसमा थिए। राणा शासन विरोधी, सामन्तवाद विरोधी आन्दोलन अगाडि लानुपर्छ भन्ने सबैको सहमति थियो। तर 3 सालमा नेपाली कङ्ग्रेस अखिल भारतीय राष्ट्रिय नेपाली काङ्ग्रेस, अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस भनेपछि गठन भएपछि त्यसबाट अलिकति धार छुट्टिन थाल्यो। नेपालको देशभक्तिपूर्ण र प्रगतिशील वामपन्थी आन्दोलनमा दक्षिणपन्थता अर्को एउटा ट्रेन्डको रूपमा 3 सालबाट खास गरी प्रकट भयो। त्योभन्दा अगाडि लेफ्ट मुभमेन्टकै रूपमा नेपालको राजनीतिक आन्दोलनको जन्म नै लेफ्ट मुभमेन्टको रूपमा भएको थियो। प्रजा परिषद भएकै बेला अरू विभिन्न सङ्घ संस्थाहरू पनि बनेका थिए पोलिटिकल खालका। मैले विभिन्न समयमा भन्ने गर्छु, गङ्गालाल, शहीद गङ्गालालले त्रिचन्द्र कलेजमा भर्ना भएपछि 94 सालमै मानवाधिकार संस्थाको गठन गर्नुभएको थियो। पहिलो मानवाधिकार संस्थाका संस्थापक हुनुहुन्थ्यो। मैले भनिरहनु पर्दैन, बडी बिल्डर्सहरूको ट्रेनको, त्यो विद्याको, त्यो शिक्षाको, त्रिभुवनलाई सिकाउने गुरु धर्मभक्त माथेमा पहिलो बडी बिल्डर्स नेपालको इतिहासमा अर्को बडी बिल्डर्स पाइँदैन। उहाँ नै पहिलो बडी बिल्डर्स, पहिलो कुस्तीबाजको रूपमा पाइन्छ। पहिलो कुस्तीबाज त होइन, मधेसमा तराईमा कुस्तीको प्रचलन सधैँ थियो, तर दरबारमा चाहिँ पहिलो बडी बिल्डरको रूपमा, कुस्ती र बडी बिल्डिङ एउटै होइन, बडी बिल्डरको रूपमा चाहिँ उहाँ हुनुभएको थियो। अनि पहिलो मानवाधिकार संस्थाको संस्थापक गङ्गालाल हुनुहुन्थ्यो। पहिलो मानवाधिकार सम्बन्धी भाषण गर्ने गङ्गालाल हुनुहुन्थ्यो। यो 95 सालमा। 97 सालमा खुल्ला राजनीतिक भाषण, कोण सभा भन्छौँ हामी, छड्के सभा भन्छौँ, त्यस्तै छड्के कोण सभाको रूपमा इन्द्रचोकमा मैले धेरै ठाउँमा भन्ने गरेको छु। 1997 साल मङ्सिर 13 गते इन्द्रचोकमा गङ्गालालले राजनीतिक भाषण गर्नुभयो, राणाशाहीको अन्त्य हुनुपर्दछ, नेपालमा लोकतन्त्र आउनुपर्दछ, त्यो भाषण गर्नुभयो उहाँले, प्रजातन्त्र चाहिन्छ भनेर। त्यो भाषण गरेपछि उहाँ भूमिगत हुनुभयो। त्यसपछि भित्र गल्लीतिर बसेको गङ्गालाल, त्यसपछि पछि जब उहाँ पक्राउ पर्नुभयो, केही समयपछि नै उहाँ पक्राउ पर्नुभयो। त्यसपछि माघको मङ्सिर 13 गतेको त्यो भाषण थियो, माघको 16 गते बिहान 2 बजे उहाँलाई चाहिँ बबल शमशेर बिहान गोली हानेर मार्ने, उनीहरूले गोली हानेर मारेका थिए। 97 सालको शहीद प्रकरण त्यसरी भएको थियो। यस बेलाको आन्दोलनदेखि, यो शहीद प्रकरणभन्दा अगाडिबाट तुलसीलाल अमात्य यी आन्दोलनहरूमा सरिक हुनुहुन्थ्यो। एउटा तुलसीलाल अमात्यको हिस्ट्री जोड्दाखेरि हामी या हाम्रो लेफ्ट मुभमेन्टको हिस्ट्री जोड्दाखेरि 6 सालबाट प्रारम्भ भएको हो कि जस्तो गरेर बुझ्छौँ, त्यस्तो होइन। नेपालको लेफ्ट मुभमेन्टको हिस्ट्री 93 सालबाट टङ्कप्रसाद आचार्यहरूबाट सुरु भयो र तुलसीलाल अमात्य सँगसँगै जसो त्यस आन्दोलनमा सरिक हुनुभएको थियो। पछि 97 सालमा टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरू ब्राह्मण कुलमा भएको हुनाले, ब्राह्मण भएको हुनाले त्यस बेलाको प्रचलन अनुसार ब्रह्म हत्या गर्न नहुने भन्ने मान्यता अन्तर्गत उहाँहरू बाँच्नुभएको थियो र उहाँहरूलाई सर्वस्वसहित जन्मकैद गरिएको थियो। त्यति बेला तुलसीलाल अमात्यजीको सम्बन्धमा धेरै राणाहरूलाई जानकारी भएन। उहाँले अत्यन्त गोप्य ढङ्गले काम गर्नुभएको थियो, सीमित सम्पर्कमा काम गर्नुभएको थियो। त्यसकारण न धर्मभक्त महात्माले त्यो कुरा गरे, न त्यो त्रिभुवनले गरे, त्यो कुरा कसैले चुहाएन र यता न टङ्कप्रसाद आचार्यहरूले त्यो कुरा गरे। त्यसो भएपछि सीमित सम्पर्कबाट काम गरे हुनाले त्यो चर्चामा आएन। तर यथार्थ 97 सालको आन्दोलन, पर्चा आन्दोलनदेखि तुलसीलाल अमात्य सरिक हुनुहुन्थ्यो। त्यसो भएर तुलसीलाल अमात्यको आन्दोलनको हिस्ट्री बहुतै लामो छ र उहाँले पार्टीको प्रमुखको रूपमा, पार्टीको एउटा सामान्य नेताको रूपमा, पार्टी प्रमुखको रूपमा, निर्वाचित व्यक्तिको रूपमा, भूमिगत नेताको रूपमा, किसान आन्दोलनको रूपमा, किसान नेताको रूपमा, किसान सङ्गठनको अध्यक्षको रूपमा र बौद्धिक व्यक्तित्वको रूपमा, एउटा सङ्गठकको रूपमा विभिन्न भूमिकामा उहाँले काम गर्नुभएको छ। उहाँ त्यस बेलाको जमानामा लखनऊ विश्वविद्यालयबाट मास्टर्स गर्नुभएको अर्थशास्त्रमा एउटा विद्वान। त्यो अहिलेको समय थिएन, अहिले आज मास्टर्स गर्नु सामान्य कुरा जस्तो, तर उस बेला 1947 को आसपासमा उहाँले मास्टर्स सक्नुभएको थियो र त्यही आसपासमा उहाँ दरभङ्गामा पर्नुभएको थियो जेलमा। मनमोहन अधिकारीजी 1942मै पर्नुभएको थियो। अर्थात् मनमोहन अधिकारीजीको पनि हिस्ट्री लामै छ। यद्यपि उहाँभन्दा पुष्पलाल, गङ्गालाल उहाँहरू अलिक अगुवा थिए, अग्रज थिए। गङ्गालाल 22 वर्षको हुँदा मारिनु भएको थियो। उहाँको भाइ तुलसीलाल अझ पहिले हुँदै हुनुहुन्थ्यो, 81 सालको उहाँको जन्म थियो। तर पुष्पलालले 97 सालको दमनपछि 98 सालमै नेपाल प्रजातान्त्रिक सङ्घ भनेर बनाउनु भएको थियो। चलेन बेग्लै कुरा, तर यसरी यो नेपालको खालि वामपन्थी आन्दोलनको कम्युनिस्ट नेताको रूपमा मात्रै तुलसीलालको चर्चा प्राय हामी पुष्पलालको चर्चा गर्दा, तुलसीलालको चर्चा गर्दा अथवा मनमोहन अधिकारीको चर्चा गर्दा अलिक कम्युनिस्ट धारको नेताको रूपमा, कम्युनिस्ट नेताको रूपमा मात्रै चर्चा गर्छौँ। त्योभन्दा उहाँहरू नेपालको लोकतान्त्रिक आन्दोलनको समग्र राष्ट्रिय आन्दोलनको नेता उहाँहरू र उहाँहरू विभिन्न समयमा विभिन्न संस्थाका संस्थापक हुनुभयो होला, तर वास्तवमा उहाँहरू नेपालको लोकतान्त्रिक र वामपन्थी आन्दोलनका, यो दुईटै आन्दोलनका फाउन्डरहरू हुन्। यी दुईटै आन्दोलनको फाउन्डरहरू हुन् उहाँहरू, गङ्गाप्रसाद आचार्य, रामहरि शर्मा या अरू साथीहरू र पुष्पलाल लगायत यो समग्र राष्ट्रिय राजनीतिका संस्थापकहरू भने हुन्छ।
नेटी 365, निरन्तर तपाईसँगै।